नेपालगञ्ज सीमा नाकाबाट अवैध सामान भित्रिने गरेको सूचनाका आधारमा चेक जाँचमा कडाई गरिएको छ। विभिन्न निकाय र व्यावसायिक रूपमा गुनासाहरू बढ्दै गएपछि मुख्य नाकामा यात्रु शाखा स्थापना गरिएको छ।
अहिले हामीले जुन प्रयोग गरेका छौँ त्यहाँ यात्रु शाखा सार्नुभन्दा अगाडि हाम्रो दिनमा लगभग 200को हाराहारीमा प्रज्ञापन पत्र दर्ता हुने र दैनिक राजस्व औसतमा 10 लाख रुपियाँ उठ्थ्यो भने हामीले त्यहाँ यात्रु शाखा सारेपछि लगभग 450को हाराहारीमा प्रज्ञापन पत्र दर्ता भएका छन् र राजस्व पनि दैनिक 25 लाखको हिसाबमा उठेको छ।
यात्रु शाखा सीमा नाकामा लैजाँदा नेपालगञ्जका धेरै समूहको टाउको दुखाइको विषय पनि बनेको छ। तर भन्सार प्रमुखका अनुसार शाखा विस्तार भएसँगै अवैध र चोरी पैठारीमा कमी आएको छ।
त्यहाँ हामीले यात्रु शाखा लाने बित्तिकै विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले उहाँहरूको आफ्नो इन्ट्रेस्ट पुरा नहुने भनेर उद्देश्य लिएर उहाँहरूले चाहिँ विरोध गर्नुभएको छ। त्यो यात्रु शाखा त्यहाँ राख्नु भएन भन्ने धेरैतिरबाट विरोधहरू आएछन्, दबाबहरू आएछन्। तर म यदि अनुरोध गर्न चाहन्छु कि त्यो यात्रु शाखा त्यहाँबाट कुनै हालतमा सर्दैन।
नेपालगञ्ज भन्सार कार्यालयले चालेको कदमको व्यापारीहरूले स्वागत गरेका छन्। भन्सार कार्यालयले भन्सारलाई व्यवस्थित बनाई कडाई गर्नुका साथै राजस्वमा वृद्धि र नेपाली उत्पादनलाई प्रोत्साहन गर्न चालेको कदम सकारात्मक भएको व्यापारीको भनाइ छ।
जो जमुना नाकामा चाहिँ तपाईँको नेपाल भारत भन्सारमा आन्तरिक राजस्व कार्यालय भन्सार विभागले जो कडाई गरेको छ त्यो अत्यन्तै राष्ट्रिय चाहिँ अर्थतन्त्रको निम्ति सकारात्मक कुरो हो। हिजो 200 प्रज्ञापन पत्र दर्ता हुन्थ्यो भने दैनिक 400 भएको छ। हिजो 10 लाख राजस्व जम्मा हुनेमा आज 25 लाख राजस्व जम्मा भएको छ। यसरी समग्रमा हेर्दा देशको चोरी निकासी अवैध धन्दालाई कन्ट्रोल भएको छ।
यात्रु शाखा सारेको भन्दै नेपालगञ्जका केही समूह र व्यक्तिहरूले भन्सार यात्रु शाखा पहिलेकै स्थानमा राख्न दबाब दिएको भन्सार कार्यालयले जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।